भएका हाम्रो चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश शाखाका सचिवज्यू, चलचित्र पत्रकार सङ्घ इलामका सल्लाहकार एवं नेपाल पत्रकार महासङ्घ इलामका पूर्व अध्यक्ष, पूर्व केन्द्रीय सदस्य आदरणीय सत्येन्द्र जबेगीज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ इलाम शाखाका अहिलेका उपाध्यक्ष आदरणीय दिदी सुनिता खालिङज्यू, आदिवासी जनजाति पत्रकार महासङ्घ इलामका अध्यक्ष याम माबुहाङज्यू, त्यसै गरी लिम्बू पत्रकार सङ्घ, सेकमुरी केलाङ क्लब, हाम्रो चाहिँ मानव अधिकार कर्मी दाई लगायत यो आजको हाम्रो बैठक तथा कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय र प्रिय सबैजनालाई चलचित्र पत्रकार सङ्घ इलामको तर्फबाट, अतीत योङहाङको तर्फबाट सबैभन्दा पहिले त हार्दिक धन्यवाद, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो अलिकति कस्तो भने चलचित्र पत्रकार सङ्घ इलाम गठन हुँदै गर्दा पनि र गठन भए पश्चात अहिलेसम्म आइपुग्दा म आफूलाई चाहिँ धेरै भाग्यमानी भएको महसुस गरेको छु। किनभने यो सङ्ख्या चाहिँ थोरै भेटौँ भन्दा पनि ह्वात्तै बढेर एकदमै राम्रो फोटो खिच्दा पनि एकजना एकदमै धेरैजना आउने तरिकाले धेरैजना नै उपस्थित भएको जस्तै देखिने भइराखेको हुन्छ। यो हाम्रो बैठकहरूमा पनि हामी पूर्ण कमिटीकै बैठक बस्छौँ, सुन्नुहोला तपाईँहरूले। धेरै सङ्घ संस्था, धेरै पत्रकार सङ्घ सङ्गठनहरूको बैठकहरू चाहिँ अहिले अलिकति जस्तै गणपूरक नपुगी बस्नुपर्ने आवश्यक बाध्यताहरू पनि भइराखेको अवस्थामा, तर हामीले चाहिँ अलिक भाग्यवश भनौँ न, चलचित्र पत्रकार सङ्घ इलामले चाहिँ अहिलेसम्म गणपूरकमा अभाव नहुने गरेको हामीले बैठकहरू सम्पन्न गरेका छौँ। पहिलेको मेरो कार्यकालमा पनि, अब आज पनि एकजना सदस्य मात्रै हुनुहुन्न, सुनिल शङ्कर। त्यसैले पनि हामी भाग्यमानी छौँ जस्तो मलाई लागेको छ। हामीले त्यति धेरै काम केही पनि गर्न पाएका छैनौँ चलचित्र पत्रकारहरूले चलचित्रको क्षेत्रमा इभन, तर हाम्रो पहलमा चलचित्र पत्रकार सङ्घ नेपालको दोस्रो राष्ट्रिय भेला र विभिन्न कार्यक्रमहरू गर्दै मनाएको चलचित्र महोत्सव, चलचित्र पत्रकारहरूको भेला हामीले यही वर्ष, आजको मितिलाई हेर्ने भने यही वर्ष चाहिँ अस्ति 2082 को हामीले चाहिँ नि यो जेठको 4 गतेदेखि 9 गतेसम्म, 7 गतेदेखि 9 गतेसम्म हामीले 4 दिनसम्म चाहिँ नि हामीले सम्पन्न गरेका छौँ। त्यो अहिलेसम्म हामीले सबैभन्दा गौरव मान्नुपर्ने कार्यक्रम चाहिँ त्यही नै हो। किनभने इलामको पहलमा चाहिँ हाम्रो इलामकै श्री अन्तुमा त्यो कार्यक्रम ल्याएर हामीले गर्न पाउनु, हामीले गर्न सक्नु नै हामीले सबैभन्दा ठुलो कार्यक्रम हो जस्तो लागेको छ। किनभने त्यो कार्यक्रम गर्नुमा चाहिँ विशेष पहल हामीले गरेका थियौँ। हाम्रो अहिले चलचित्र विकास बोर्डको अध्यक्ष भन्नुहुन्छ भने हाम्रो चाहिँ नि इलामकै, यही इलाम नगरपालिकाकै यही वडा नम्बरकै हाम्रो चाहिँ दिनेश राज डिसी हुनुहुन्छ। दिनेश डिसी हाम्रो चाहिँ अत्यन्तै हाम्रो अभिभावक, चर्चित कलाकार, अनि त्यसै गरी चाहिँ नि तपाईँको रेडियोका सञ्चालक, हामीले हाम्रो मुखारा बिन्दुमा सधैँ झुन्डिरहने नाम आदरणीय दिनेश राज डिसी हुनुहुन्छ चलचित्र बोर्डमा अध्यक्ष। र इलामकै अध्यक्ष चलचित्र विकास बोर्डमा पनि हुँदै गर्दा र इलाममा पनि चलचित्र पत्रकार सङ्घ पहिलोचोटि खोल्दै गर्दा चाहिँ के गर्ने भन्ने हामी छलफल गर्ने क्रममा हामीले त्यो राष्ट्रिय भेला इलाम नगरपालिकामा नै आयोजना गर्न पनि खोजिरहेका थियौँ। तर त्यहाँ अलिकति प्राविधिक कठिनाइहरू, जस्तो कि तपाईँको इलाम जस्तै अब बजेटिङका कुराहरू हेर्दा अलिकति हामीलाई सूर्योदय नगरपालिकाले, इलाम नगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभएको छ, तर त्यसको अलिकति धेरै त्यता गर्नुभयो र पर्यटकीय हिसाबले र अलिकति चर्चामा रहेको श्री अन्तु, जो चाहिँ तपाईँको चलचित्र छायाङ्कनको हिसाबले अलिकति धेरै राम्रो भएको कारणले गर्दा त्यो ठाउँ रोजियो, त्यतै सम्पन्न भयो। अब आगामी दिनमा हामी कार्यक्रमहरू गर्दा इलाम नगरपालिका लगायत अब देउमे नगरपालिका अथवा दसैँवटा नगरपालिका गाउँपालिकाका ठाउँहरूमा हामी फोकस गर्ने नै छौँ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। र चलचित्र पत्रकार सङ्घ इलामले आगामी दिनमा चाहिँ अब हामीले एउटा हिजोअस्तिको बैठकमा मात्र चाहिँ एउटा बुकलेट, त्यहाँ चाहिँ जस्तै चलचित्र छायाङ्कन हुने स्पोटहरूलाई चाहिँ राखेर, होइन, त्यो हबहरूलाई खिचेर राखेर चाहिँ एउटा बुकलेट तयार गर्ने भनेका छौँ। हाम्रो त्यो काम जारी छ, आगामी दिनमा त्यो सम्पन्न हुँदैछ। अब आगामी दिनको कार्यक्रमहरूमध्ये हाम्रो चलचित्र पत्रकार सङ्घको केन्द्रीय अधिवेशन चाहिँ यही अब भोलिदेखि त 83 पनि लाग्दैछ। 83को वैशाख 5 गते चाहिँ हाम्रो काठमाडौँमा हुँदैछ।
त्यसमा चाहिँ हाम्रो इलामको तर्फबाट पनि हामी सहभागी हुन गइराखेका छौँ र त्यसको तयारीको लागि पनि हो र आगामी योजना निर्माण गर्नको लागि पनि आज हामीले यो बैठक सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। केही अब साङ्गठनिक निर्णयहरू हामी गर्नेछौँ, केही समयमा गर्नेछौँ। र विशेषतः हाम्रो यो कार्यक्रममा, हाम्रो यो बैठकमा आज अपरझट नभनौँ, यसलाई एउटा तालमेलका साथ जसरी भए पनि एकदमै राम्रो तरिकाले पत्रकार महासङ्घको चाहिँ तर्फबाट पनि आदरणीय दिदी प्रतिनिधिज्यू आज यहाँ आएर हाम्रो कार्यक्रम निहाल्न, हाम्रो बैठक निहाल्नु भएकोमा होइन,
होइन, म भेला।
अथवा हाम्रो चाहिँ हाम्रो सल्लाहकारज्यू लगायत हाम्रो प्रदेश समितिमा भर्खरै निर्वाचित हाम्रो दाई सोम सुनुवार लगायत तपाईँहरूको उपस्थिति छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। यो बैठकमा उपस्थित हुनुभएको छ र आगामी दिनमा पनि तपाईँहरूको सरसल्लाह सुझावलाई हामी लिँदै लिँदै एकसाथ अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यो बैठक चाहिँ औपचारिक रूपमा नै सम्पन्न भएको छ। धन्यवाद।
धन्यवाद।